अभिनेत्री निता ढुङ्गानाको निर्माण तथा अभिनयमा बनेको फिल्म ह्रस्व दीर्घबाट उनको पहिलो लुक सार्वजनिक भएको छ। सार्वजनिक पोस्टरमा नितालाई हातमा वज्र लिएर क्रोधित मुद्रामा उभिएको देख्न सकिन्छ। सार्वजनिक पोस्टरमा निताको दायाँ बायाँमा दक्षिण भारतीय अभिनेता ब्रह्मानन्दम अली र नेपाली कलाकार किरण केसी, बुद्धि तामाङ, रविन्द्र झा, आदर्श मिश्रलाई आआफ्नो चरित्रमा देख्न सकिन्छ। असोज 3 गतेबाट प्रदर्शनमा आउने सिनेमालाई चन्द्र पन्तले निर्देशन गरेका हुन्। यो उनको डेब्यू निर्देशकको भूमिकामा पहिलो नेपाली फिल्म हो। उनले यसअघि केही भोजपुरी फिल्मको निर्देशन गरिसकेका छन्। निर्देशक पन्त भने नेपाली सिनेमा क्षेत्रमा द्वन्द्व निर्देशकको रूपमा स्थापित थिए। फिल्ममा नेपाल र दक्षिण भारतीय फिल्मका चर्चित कलाकारहरू निता र हरिहरसँगै ब्रह्मानन्दम अली, विपना थापा, गरिमा शर्मा, प्रशान्त ताम्राकार, सरोज खनाल, बुद्धि तामाङ, किरण केसी, रविन्द्र झा, प्रदीप रावत र कवीर दुलाहान सिंहको मुख्य भूमिका छ। यो फिल्म यसअघि आगामी असोज 11 गतेलाई प्रदर्शन मिति तय गरेको थियो, तर यो फिल्म भने एक साता अगाडि सरेको छ। फिल्म अब असोज 3 मा प्रदर्शन हुनेछ। फिल्मलाई संविधान दिवसको अवसर पारेर एक साता अगाडि रिलिज गर्न लागेको निर्माता कलाकार निता ढुङ्गानाले बताइन्। वितरण कम्पनी र निर्माण टिमको सल्लाहमा फिल्मको रिलिज मिति हेरफेर भएको हो, उनले भनिन्। सोसल ड्रामा सहितको प्रेम कथामा आधारित यो फिल्मलाई भारतको रामोजी स्टुडियोदेखि मुम्बई, चितवन, काठमाडौँमा छायाङ्कन गरिएको हो। अभिनेता हरिहर अधिकारीको कथा रहेको फिल्म बलिउडका स्थापित छायाकार कबीर लालले छायाङ्कन गरेका हुन्। फिल्ममा मित्र डी गुरुङको सम्पादन, रामजी लामिछानेको कोरियोग्राफी रहेको फिल्म निता फिल्म्सको ब्यानरमा तयार भएको छ भने बलिउडकी सुषमा सुमनको कोरियोग्राफी रहेको छ।